भन्नाले चाहिँ हेर्ने गरेको छ। फेरि यो मल्टिपल एजेन्सीहरूले काम चाहिँ देखाउनु पनि पर्यो, त्यो काम देखाउनको लागि पनि वास्तवमा चाहिँ त्यो चिजहरू चाहिनेभन्दा बढी जुन ऊ चाहिँ भइराखेको चाहिँ छ र डिस्करेज गरिराखेको छ। यो चाहिँ अहिलेको चाहिँ बजेटले क्लियर कट हिसाबको एउटा चाहिँ म्यासेज हुनुपर्छ, दिइदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ मान्य मन्ज्यू। र अहिले अघि हाम्रो डाक्टर नेपालसँग चाहिँ म कुरा गर्दै थिएँ मान्य मन्ज्यू, कतिपय चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले भयङ्करै पैसा कमाए, भयङ्करै चाहिँ उ गरे भन्ने पनि भन्नाले एउटा चाहिँ भाष्य चाहिँ उ चाहिँ भएको छ। र अहिले बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ सिचुएसन हेर्ने हो भने वास्तवमा एकदमै डरलाग्दो चाहिँ अवस्था छ मान्य मन्ज्यू। भन्नाले अब चैत मसान्तको चाहिँ ब्यालेन्स सिट हेर्दा धेरै जसो ब्याङ्कहरूको चाहिँ नेगेटिभ चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ आएको चाहिँ छ। यो चिजलाई यदि हामीले टाइमली चाहिँ भन्नाले अब एड्रेस गरिएन भने र कुनै एउटा ब्याङ्क तथा वित्तीय संस्थाहरूको भनौँ न एउटा चाहिँ भनौँ न असिलो चाहिँ अवस्था चाहिँ आउने भयो भने त्यसले मल्टिपल चाहिँ भन्नाले असर पार्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। यो चिजलाई पनि यो आउने बजेटले एकदम क्लियरली भन्नाले एउटा चाहिँ मार्गनिर्देश गर्नुपर्छ भन्ने कुरा म राख्न चाहेँ। हुन त यहाँ ब्याङ्कर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहोला। र मैले धेरै कुराहरू चाहिँ नभनिकन मैले एउटा चाहिँ के भन्न चाहेँ भने मान्य मन्ज्यू, अहिलेसम्मको जस्तो पुँजीगत खर्च कम भएको छ, पुँजीगत खर्च भएको चिजहरू पेमेन्ट भएको छैन, पेमेन्ट गर्न सक्नु जुन एउटा म्यासेज छ मान्य मन्ज्यू, यसलाई चाहिँ क्लियर गर्नुपर्छ, पुँजीगत खर्च बढाउनु पनि पर्यो। र सँगसँगै मैले अर्को भन्नाले हाम्रा जुन फन्डहरू छ मान्य मन्ज्यू, जस्तो एसएसएफ भयो, सिआइटी भयो, कर्मचारी सञ्चय कोष भयो, यस्तो चाहिँ फन्डहरूको चाहिँ मान्य मन्त्रीज्यू विकास निर्माणमा एउटा सर्टेन पर्सेन्टेज चाहिँ अनिवार्य रूपमा राख्ने हिसाबको यदि हामीले चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले मल्टिपल चाहिँ हुन्छ भन्ने